नमस्कार साथीहरू, वैतडी धमाका च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी नेपाल भारत बोर्डर जुलाघाटका भिडियोहरू देखाउन गइरहेका छौँ। अहिले हामी दनपा 6 सेरा बैतडीबाट नेपाल भारत सीमा जुलाघाटतर्फ गइरहेका छौँ र तपाईँ यो बाटोका दृश्यहरू देख्न सक्नुहुन्छ। यो पुल झलुङ्गे पुल दनपा 6 सेरामा स्थित रहेको र उतापट्टि महाकाली नदी बगिरहेको छ, हेर्न सक्नुहुन्छ। र महाकाली नदी नेपाल र भारतको सिमाना रहेको छ। उतापट्टि भारत र यतापट्टि नेपाल रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र वैतडी जिल्लामा रहेको यो नेपाल भारत सीमा नेपाली तथा भारतीय जनताहरूका लागि एकदमै महत्त्वपूर्ण रहेको छ। र यो हामी हिँड्दै गर्दा बाटोका केही भिरपाखाहरूको दृश्यहरू पनि तपाईँहरूलाई देखाउन गइरहेका छौँ। र यो अहिले हामी जुलाघाटको एकदम नजिक आएको हुनाले त्यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउन गइरहेका छौँ। हेर्न सक्नुहुन्छ यो जुलाघाट बजारका दृश्यहरू। र शनिबारका दिन नेपाली जनताहरू भारतको यो जुलाघाट बजारमा सामान खरिद गर्न जान्छन् भने आइतबारको दिन भारतको पिथौरागढबाट भारतीयहरू नेपालको बजार जुलाघाटमा आएर नेपाली सामान कपडाहरू खरिद गर्ने गर्दछन्। र यो भारत र नेपाललाई जोड्ने पुल तपाईँहरू हेर्न सक्नुहुन्छ। अब हामी तपाईँहरूलाई यो महाकालीको तटबाट यी दृश्यहरू देखाउन गइरहेका छौँ। नेपाल भारतको यो सीमा सधैँ खुला नै रहने गर्दछ। विक्रम सम्वत 2072-73 सालको नाकाबन्दी भएको समयमा पनि यो नाका खुला नै रहेको थियो।
र यहाँका एकजना स्थानीय साथीसँग हामी कुराकानी गर्न गइराखेका छौँ। हजुर नमस्कार,
हजुर नमस्कार, म जयसिंह भाट।
हजुरको शुभ नाम? हजुर यहाँ कति सालदेखि बस्दै हुनुहुन्छ?
म यहाँ धेरै अगाडिदेखि हो, 2036 सालदेखिको बसाइ हो।
2036 सालदेखि यहीँ बस्नुहुन्छ। र यहाँको माहौल कस्तो छ? यहाँ नेपाल र इन्डियाको बोर्डर भन्छ होइन यसलाई, नेपाल र इन्डिया, उता इन्डिया र यता नेपाल, त नेपालीहरूलाई हेप्ने क्रियाकलापहरू हुन्छ कि हुँदैन यो ठाउँमा? उता पारिपट्टि गएमा इन्डियातिर नेपालीहरूले जाँदा त्यहाँ नेपालीहरूलाई हेप्ने कार्यहरू हुन्छ कि हुँदैन?
अब समय र परिस्थिति अनुसार कुनै बेला चाहिँ त्यस्तो हुन सक्छ।
हजुर
तलमाथि अब बोल्दाखेरि पारी एसएसबीले अलि तलमाथि गर्न सके हुन्छ, तर सामान्यतया त्यस्तो खासै उ छैन।
हजुर,
नेपाल र भारतमा दुइटै मिलेर बसौँ भन्ने भावना छ।
सामान्यतया यहाँ र अन्य जस्तो नाकाहरू छ इन्डिया र नेपालको, जस्तै रुपडिया नाका भयो र त्यो महेन्द्रनगर, धनगढी, वनवसा नाका छ, त्यो नाकाहरू जस्तो चाहिँ यहाँ छैन।
हजुर हजुर, त्यस्तो चाहिँ उता तराईतिरको चाहिँ त्यस्तो व्यवस्था अवस्था चाहिँ छैन।
जसरी तराईतिर त हेप्ने चेप्ने कामहरू बढी हुन्छ, नेपालको सिमाना अतिक्रमण पनि धेरै हुन्छ होइन, त्यस्तो भइरहेको हुन्छ, तर यहाँ चाहिँ त्यस्तो केही भएको छैन।
अब महाकालीले गर्दाखेरि सीमा अतिक्रमण चाहिँ भएको छैन है।
हजुर,
अब सामान्यतया कुनै बेला अब कर्मचारीहरू आउँदै बदलिँदै गर्छन्, एउटै व्यवहार हुन सक्दैन सबैको।
नयाँ नयाँ कर्मचारी आउँदा
नयाँ नयाँ कर्मचारी आउँदाखेरि अलि उनीहरूले आफ्नो प्रभुत्व देखाउन खोज्छ, त्यति नै हो।
त्यो पछि केही दिनमै
फेरि सामान्य अवस्थामा आउँछ।
सामान्य अवस्थामा आइहाल्छ। र आज हामी तपाईँलाई यसै सम्बन्धमा कुराकानी गर्नेको लागि आएका थियौँ। हामीलाई 2 मिनट समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद। म यहाँ झुलाघाट बजार व्यवस्थापन समिति अध्यक्ष पनि हो, अनि हजुरलाई यहाँ झुलाघाट आइदिनु भएकोमा धन्यवाद र हार्दिक स्वागत गर्न पनि चाहन्छु।
हजुर, एकदम धन्यवाद।
धन्यवाद।
साथीहरू, सुन्नुभयो तपाईँहरूले यहाँका स्थानीय बासिन्दाहरूबाट। उहाँले बताएअनुसार यहाँ त्यस्तो कुनै भेदभाव छैन, नेपाल र भारतीय भन्ने शब्दहरू युज हुँदैनन् र यहाँ चाहिँ इन्डियाबाट नेपाल र नेपालबाट इन्डियातिर विवाह पनि हुने भएको हुनाले दुवैतिर इष्टमित्रको भावना पनि रहेको छ। धेरै नै इष्टमित्रकै भावनामा यहाँ चलिरहेको हुन्छ। र यहाँ अब हामी तपाईँले महाकाली भन्सार कार्यालयबाट अगाडि इन्डियातर्फ गइरहेका छौँ र यो नेपाल भारतको सिमाना नेपाल भारत देशले गर्दा दुइटैको महाकाली बिचको सिमाना, सीमा भन्ने मात्र शब्द हामीले युज गर्नु परेको र यस्तो जस्तो अरू ठाउँमा हुन्छ नेपालीहरूलाई हेप्ने चेप्ने र इन्डियनहरूलाई कुनै ठाउँहरूमा हेप्ने चेप्ने त्यस्तो कार्य हुन्छ, न नेपालबाट न इन्डियाबाट, दुइटैतिरबाट एकदम फ्रेङ्कली हिसाबले यहाँ मान्छेहरू आवत जावत गर्न सक्छन्। र यहाँ एकदम देशभन्दा पनि त्यस्तो यो नेपाल यो भारत भन्ने जस्तो भावना हुँदैन र यहाँ आफ्नै मान्छेहरू जस्तो यो तपाईँ एकचोटि आउनु भयो भने हेर्न सक्नुहुन्छ, यहाँ घुम्न सक्नुहुन्छ। यहाँ आउनुभयो भने तपाईँलाई फिलिङ नै हुँदैन कि यो इन्डिया र यो नेपाल हो भन्ने कुनै पनि फिलिङ नै नहुने किसिमको यहाँको वातावरण रहेको छ। यहाँका जनताहरूमा त्यस्तो वातावरण छ र यस्तो केही पनि यस्ता कार्यहरू हुँदैनन्, हेप्ने चेप्ने लगायतका कार्यहरू हुँदैनन्। र अब हामी एकदम पुलको नजिक आइपुगेका छौँ र पुलको नजिक एउटा नेपालतर्फ महाकाली देवीको थान रहेको छ, यो देख्न सक्नुहुन्छ। अब पुलको भिडियोहरू हामी लिन सक्दैनौँ, त्यसैले अब हामी तपाईँलाई इन्डियातर्फ गइसकेका छौँ र तपाईँ इन्डियाका पसलहरू तपाईँ देख्न सक्नुहुन्छ। यहाँ यी इन्डियाका पसलहरू रहेका छन्। हामी इन्डियासम्म पुगि नै सकेका छौँ र हामीलाई पनि केही त्यस्तो हुँदैन। हाम्रो नेपालतर्फ नेपाल पुलिस रहेको हुन्छ र इन्डियातर्फ एसएसबी रहेको हुन्छ र नेपाल पुलिसबाट तपाईँहरूलाई केही पनि हुँदैन, तपाईँको अलिकति चेकिङ हुन्छ र त्यस्ता सुर्तीजन्य पदार्थहरू, मद्यपान, धुम्रपान जस्ता केही तपाईँको खल्तीमा छ भने ती चाहिँ लगेर जान मिल्दैन र अन्य तपाईँहरू मजाले आउन सक्नुहुन्छ। नेपालमा चाहिँ त्यस्तो कुनै प्रब्लम हुँदैन र इन्डियामा पनि चेकिङ त्यस्तो खासै हुँदैन। कहिलेकाहीँ एसएसबीले नागरिकता सागरिकता माग्ने कार्यहरू गरिराखेको हुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यहाँ जुलाघाट बजारमा मोबाइलका पसलहरू पनि रहेका छन्, एकदम ठुल्ठुला पसलहरू मोबाइलका पनि रहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ मोबाइलका पसलहरू। हामी तपाईँलाई पुरा जुलाघाट बजारमा घुमाउनेछौँ अहिले नै। र त्यति हाम्रो नेपाल देशबाट आउँदा पनि हामीलाई त्यति अप्ठ्यारो पर्दैन, तर इन्डियाको एसएसबीले कुनै नयाँ मान्छे जस्तो देखियो भने त्यसलाई चाहिँ एकचोटि बोलाएर त्यसको नागरिकता लिएर नाम सोधेर चेक गर्ने गर्दछ। तर टोलीहरू सधैँ चेन्ज भइरहने हुनाले नयाँ नयाँ टोलीहरूमा नयाँ नयाँ जस्ता नयाँ नयाँ मान्छेहरू आउँछन्, एसएसबीमा पनि भर्ना भएका नयाँ नयाँ मान्छेहरू आउँछन् र कुनै यस्ता प्रकारका पनि हुन्छन् कि एकदमै मान्छेहरूलाई चाहिँ बोरिङ गर्ने खालका पनि आउँछन्। तर आजभोलि के त्यस्तो के अवस्था छैन, नागरिकता पनि चाहिँदैन इन्डिया आउनुको लागि नेपालीहरूलाई र इन्डियाबाट नेपाल जानेहरूलाई पनि नागरिकताको आवश्यकता हुँदैन। त तपाईँ अब हेर्न सक्नुहुन्छ यहाँ हामी मार्केटमा नै पुगिसकेका छौँ, झुलाघाटको मार्केटमा। यहाँ झुलाघाट भन्ने गरिन्छ यसलाई। इन्डियातर्फको साइडलाई चाहिँ झुलाघाट र नेपालतर्फको साइडलाई चाहिँ जुलाघाट भन्ने गरिन्छ। दुइटै शब्दहरू एउटै रहेका छन्, मात्र झुलाघाट इन्डियाको र नेपालको जुलाघाट। त्यस्तै जस्तै हाम्रो यहाँका नाकाहरूमा चाहिँ यसै किसिमका नामहरू रहेका हुन्छन्। उता दार्चुलामा पनि तपाईँ जानुहुन्छ भने त्यहाँ धार्चुला इन्डियाको र दार्चुला नेपालको छ। त्यसरी नै यहाँ झुलाघाट भारतको र जुलाघाट नेपालको रहेको छ। र यहाँ इन्डिया साइडतिरबाट हामी तपाईँलाई यो भिडियो देखाउन गइरहेका छौँ। यो नाकामा रहेको यो पुलको भिडियो लिन मिल्दैन, तर हामीले टाढाबाट लिएर तपाईँलाई देखाएको। तर त्यहाँ पुलमा तपाईँ जानुहुन्छ भने त्यहाँ इन्डियाको एसएसबीले त्यो पुलको भिडियोहरू निकाल्न दिँदैन। र यो नयाँ बजार रहेको जुलाघाटमा यो नयाँ बजार रहेको छ। हामी नयाँ बजारमा लगातार अगाडि बढिरहेका छौँ। यो पुरा नयाँ बजारका दृश्यहरू हुन्। र तपाईँलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, तपाईँलाई फिलिङ आइरहेको होला कि हामी नै जुलाघाटमा नै छौँ भन्ने जस्तो फिलिङ आइरहेको छ भने हाम्रो भिडियोमा कमेन्ट गर्नुहोला कस्तो लागिरहेको छ।
र इन्डियापट्टि चाहिँ यो एकदम भाग समतल रहेको र मिलेको भएको हुनाले यहाँ चाहिँ बजारलाई व्यवस्थापन गर्न एकदम सजिलो भएको र यहाँको बजार धेरै राम्रो बनाइएको छ। तर नेपालतर्फ चाहिँ यति जमिनले पनि जुन नेपालको भूभाग रहेको छ त्यसमा खासै बजार बनाउने लायकको जमिन नरहेको हुनाले यहाँ अलि बजार सानो छ नेपालको बजार र इन्डियाको बजार अलि ठुलो छ। र अब हामी तपाईँलाई जुलाघाटको पुरानो बजार मार्केटतिर लगेर गइरहेका छौँ। तल अब पुरानो बजारतिरका यी भिडियोहरू हेर्न सक्नुहुन्छ। यहाँबाट यो पुरानो बजार, यो पुरानो गल्ली, सबैभन्दा पहिलेको बजार जुलाघाटको बजार यही नै हो। र जब पिथौरागढबाट रोड खुलिसकेपछि नयाँ बजार जुन बनेको थियो त्यो बजार हामीले तपाईँलाई अहिले देखाइसकेका छौँ। दुईटा गल्ली रहेको छ, एउटा पुरानो बजार भनेर जानिने गर्दछ भने अर्को चाहिँ नयाँ बजार, जुलाघाटको नयाँ बजार भनेर यहाँ मान्छेहरू त्यसलाई जान्ने गर्दछन्। र अब यो हामी इन्डिया र नेपालको पुलमा जुन बोर्डरको पुल रहेको छ त्यहाँ नजिक जाँदैछौँ। यो पिपलको चौतारी देख्न सक्नुहुन्छ, यहाँ बस्न सकिन्छ। धेरै मान्छेहरू यहाँ इन्डिया नेपालबाट आएका मान्छेहरू बस्छन्, वेट गर्छन् बस्नुपर्ने भए। र अब हामी चाहिँ एकदम पुलको नजिक नै आइसकेका छौँ। यहाँबाट भिडियो निकाल्न मिल्दैन पुलको, र हामी इन्डियातर्फकै भिडियो तपाईँहरूलाई यो देखाउन गयो। यो देख्न सक्नुहुन्छ, यहाँ भित्रबाट यो पुल रहेको छ, यो पुलको द्वार रहेको छ, इन्डियाभित्र प्रवेश गर्ने र इन्डियाबाट बाहिर जाने। अब हामी नेपालतर्फ पुगिसकेका छौँ। यहाँ भन्सार कार्यालयभन्दा माथि हामी हिँडेर गइरहेका छौँ। र अब नेपालको गाडी आउने ठाउँमा जहाँ गोठलापानी बजारबाट गाडी आउँछ हामी त्यहाँ जानेछौँ र त्यहाँबाट गाडीमा बसेर फेरि गोठलापानी जाने तर्खरमा छौँ। र यहाँ नेपालतिरको साइडमा अलि भिरालो जमिन बढी भएको हुनाले यहाँ बजार व्यवस्थापन हुनु चाहिँ अलि कठिन र कठिनै छ। त्यो रोड पनि यहाँ काट्न नसकिँदैन। र हेर्न सक्नुहुन्छ यो महाकाली नदीका दृश्यहरू हामी यो माथिबाट तपाईँहरूलाई देखाउन गइरहेका छौँ। धेरै सुन्दर सुन्दर दृश्यहरू तपाईँ देख्न सक्नुहुन्छ। यो महाकाली नदी हाम्रो यो दार्चुला जिल्लाको भन्दा पनि एकदम हिमालयबाट नै महाकाली नदी आउँछ र यसको धार्मिक महत्त्व पनि धेरै रहेको छ। र अब हामी यो गोठलापानी जानेतिर लागिरहेका छौँ। यहाँबाट हामी अहिले जहाँ गाडीहरू उपलब्ध हुन्छन् त्यो ठाउँमा गइरहेका छौँ। यो नेपालको बजार तपाईँहरू देख्न सक्नुहुन्छ, यो नेपालकै बजार रहेको छ, नेपालतिरको। यहाँ सरसामानहरू यताउता मजासित गर्ने गरिन्छ र यहाँ चाहिँ नेपालको प्रहरी र सशस्त्र बलको अफिस यहीँ नै रहेको छ। यहाँ नेपालको सशस्त्र प्रहरी रहन्छ, हेर्न सक्नुहुन्छ तपाईँ। यहाँ अफिस देखाउँदैछौँ हामी तपाईँहरूलाई। र अब हामी गाडीहरूको एकदम नजिक नै पुगिसकेका छौँ, रोडमा पुग्ने अवस्थामा छौँ। अब हामी रोडमा पुग्ने अवस्थामा नै छौँ। यहाँबाट धेरै सिँढीहरू चढेर माथि जानुपर्छ। बल्ल फेरि हामी अब यो रोडमा पुग्ने अवस्थामा छौँ। यो नेपालको बजार देख्न सक्नुहुन्छ यहाँ। यो नेपालतिरको जुलाघाट बजारको इन्ड स्थान यत्तिकै मात्र रहेको। तल यो महाकाली नदी तपाईँहरू यहाँ घोप्टे भन्ने यस ठाउँको नाम चाहिँ घोप्टे रहेको छ र यहाँबाट महाकाली नदी बगेर वनवासामा जान्छ। वनवासाको यो तपाईँ दृश्यहरू तपाईँलाई यहाँ देखाउनको लागि हामीले पहिले नै लिएर राखेका थियौँ। वनवासामा यो वनवसा पुलका दृश्यहरू हुन् र यहाँबाट यो नदीलाई इन्डियातर्फ छोडेको छ। फेरि यो पार्क रहेको छ वनवसाको। सबै पानी चाहिँ इन्डिया जान्छ अनि थोरै पानी नेपालतर्फ छोडिन्छ। त्यो पनि बर्सात भएको टाइममा, पानी बढी भएको टाइममा मात्र नेपालतिर दिने गर्छन् भन्ने सुनेका छौँ, तर त्यत्तिकै मैले त्यत्तिकै थाहा त छैन। र अब हेर्न सक्नुहुन्छ यहाँ हामी नेपालतिर गइरहेका छौँ। प्रहरीको चेकपोस्ट यहाँ रहेको छ, नेपाल प्रहरीको। र यहाँबाट हामी गोठलापानी जानको लागि, गोठलापानी वैतडी सदरमुकाम जानको लागि गाडी यहीँ मिल्ने र अब हामी यी गाडीमा बसेर फेरि गोठलापानीतर्फ जाने तयारीमा छौँ। र एकचोटिको लागि तपाईँहरूलाई यहाँबाट उतातिरको सिनरी दृश्यहरू एकदम राम्रो आएको हुनाले तपाईँहरूको लागि भनेर यो सुट गरिराखेको अवस्थामा छौँ। ल, अब हामी पुगिसक्यौँ जहाँ नेपाली वाहनहरू, जीपहरू, गाडीहरू उभिने ठाउँतिर यहाँ पार्कमा पुगिसकेका छौँ। आजको भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट गरेर कमेन्टमा भन्न नभुल्नुहोला भन्दै आजको भिडियोलाई यहीँ समापन गर्न चाहन्छौँ। र नेक्स्ट भिडियोको प्रतीक्षा गर्नको लागि हाम्रो च्यानल वैतडी धमाकालाई सब्सक्राइब गर्नुहुन्छ भन्ने पूर्ण आशाका साथ आजको भिडियोबाट बिदा लिन चाहन्छौँ। नमस्कार। नेपाल आमाको जय।